हामी सबैलाई थाहा छ, 2072 सालमा नेपालको संविधान जारी भइरहँदा नागरिकता सम्बन्धी विषयमा अत्यन्त ठुलो बहस भएको थियो, छलफल भएको थियो। नेपालको संविधान जारी हुनुभन्दा अगाडि तत्कालीन सरकारले हतार हतारमा नागरिकता सम्बन्धी ऐन ल्यायो। त्यो नै गलत थियो, किनभने हामी एउटा व्यवस्थालाई समाप्त गरेर अर्को नयाँ व्यवस्थामा प्रवेश गर्दै थियौँ र त्यो नयाँ व्यवस्थालाई सञ्चालन गर्नको लागि नयाँ संविधान हामी निर्माण गर्दै थियौँ। नयाँ संविधान भएपछि मात्रै त्यो संविधान अन्तर्गत नागरिकताको जस्तो प्रबन्ध हुन्छ तदनुकूल ऐन आउनु पर्थ्यो। त्यसो हुन सकेन। त्यो नगर्नु नै अनुचित थियो त्यति बेला। जे होस्, नेपालको संविधान निर्माण गर्ने सन्दर्भमा नागरिकताको विषयमा अत्यन्त ठुलो बहस भयो। केही मानिसहरूले भने यो नागरिकता एकदमै खुकुलो गर्नुपर्छ, विदेशी पुरुषहरूले नेपाली महिलासँग बिहा गर्यो भने निजहरूलाई पनि नेपालको नागरिकता दिनुपर्छ भन्ने तर्क पनि गरे कतिले। त्यसको साथसाथै कतिपयले नेपालमा कुनै व्यक्ति आएर जन्म्यो बसोबास गर्यो भने तत्काल नागरिकता दिनुपर्छ भन्ने तर्क पनि गरे कतिले। तर हामीले धेरै व्यक्तिहरूले नेपाल जस्तो भूराजनीति अवस्थामा भएको देशले नागरिकतामा एकदमै खुकुलो नीति लिन सक्दैन भन्ने तर्क गर्यौँ। हाम्रा छिमेकी देशहरू चीन, भारत वा अरू कुनै शक्तिशाली राष्ट्रहरूले नागरिकतालाई खुकुलो विषय बनाएको देखिँदैन। हामीले संसारभरिको नागरिकताको विषयमा अध्ययन गऱ्यौँ, कहीँ पनि नागरिकताको विषयलाई एकदमै खुकुलो बनाएर जसलाई पनि वितरण गर्ने बनाएको हामीले पाएनौँ। धेरै लामो छलफलपछि, धेरै ठुलो बहसपछि हामीले अहिले नेपालको संविधानमा जुन व्यवस्था गरिएको छ हामीले त्यो व्यवस्था गऱ्यौँ। अब नेपालको संविधानको व्यवस्था बमोजिम नागरिकता सम्बन्धी ऐन आउनु पर्थ्यो। त्यो बेलामा कुनै व्यक्तिलाई नागरिकता दिनु पर्यो भने एउटा कुनै गाउँ विकास समिति अन्तर्गत या त्यति बेला कुनै वडामा राजनीतिक दलका 3 जना व्यक्तिहरूले सिफारिस गरिदियो भने जसलाई पनि नागरिकता दिए हुने, यस्तो अत्यन्त गलत तरिकाहरू अपनाइयो। त्यसको साथसाथै नागरिकतालाई टोली बनाएर वितरण गर्न जाने, वितरण गर्दा कसलाई वितरण गरे हो, कसलाई दिनुपर्ने हो, त्यसको कुनै लेखाजोखा नहुने त्यस्तो भयो। फलस्वरूप धेरै विदेशीहरूले गैरकानुनी किसिमले नागरिकता पाए भन्ने आवाज नेपाली जनताले उठाइरहेकै छन्। अहिले पनि त्यसरी अवैध किसिमले नागरिकता प्राप्त गर्ने व्यक्तिहरूको बारेमा छानबिन हुनुपर्छ। आयोग गठन गरेर यदि कुनै व्यक्तिले, विदेशीले गैरकानुनी किसिमले नेपाली नभएर पनि नागरिकता प्राप्त गरेको छ भने त्यो नागरिकता खारेज हुनुपर्छ भन्ने आवाज देशमा उठिरहेकै छ। यो पृष्ठभूमि मैले किन चर्चा गरेको भने केही समय अगाडि नेपाल सरकार गृह मन्त्रालयको तर्फबाट नागरिकता सम्बन्धी विधेयक राज्य व्यवस्था समिति संसदमा प्रस्तुत भयो र त्यो राज्य व्यवस्था समितिमा अहिले छलफलमा छ। छलफलका मूलभूत विषयहरूमा त्यति बेला नेपालको संविधानले जुन टुङ्ग्याएका कुराहरू छन् ती टुङ्ग्याएका कुरालाई पुनर्जीवित गर्न सकिन्छ कि भनेर केही मानिसहरूले फेरि 9 सालदेखि लगातार प्रत्येक राजनीतिक परिवर्तनका बिन्दुहरूमा नागरिकताको विषयलाई विवादास्पद बनाउने, त्यो विषयमा प्रवेश गर्ने, अनागरिकहरू र विदेशीलाई नेपालभित्र भित्र्याउने र जनसङ्ख्याको राजनीतिबाट नेपाल राष्ट्रको अस्तित्व समाप्त गरिदिने जुन यो लगातारको षड्यन्त्र भइरहेछ, केही मानिसहरू अहिले पनि त्यो षड्यन्त्रमा तल्लीन छन्। मैले आज मात्रै समाचार माध्यममा सुने, बालुवाटारमा शीर्ष तहमा बैठक भयो। त्यो बैठकमा नेपाली काङ्ग्रेसको तर्फबाट 11 जनाको उपस्थिति रहेको भन्ने कुरा मैले समाचार माध्यमबाट सुने। अनि नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट प्रधानमन्त्री, हाम्रो पार्टीका अर्का अध्यक्ष र कानुन मन्त्री 3 जनाको मात्रै उपस्थिति रहेको भन्ने मैले सुने। मैले स्मरण मात्रै गराएको, नेपालको संविधान निर्माणको बेलामा नागरिकताको विषयमा प्रत्यक्ष रूपमा संलग्न र धेरै ठुलो सङ्घर्ष गरेका म र म जस्ता अरू व्यक्तिहरू पनि हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसबाट 11 जना उपस्थित हुने अवस्थामा अरूको पनि स्मरण गरेको भए अरूले पनि नेपाली काङ्ग्रेससँग तर्क गर्न केही अवसर पाउँथ्यो जस्तो मलाई लाग्छ। अब त्यो एउटा पार्टीबाट 3 जना, अर्को पार्टीबाट 11 जना किन गरियो त्यो मलाई जानकारी छैन, म यतातिर धेरै जान चाहन्न। तर राज्य व्यवस्था समितिमा नेपाली काङ्ग्रेसको तर्फबाट अब अन्तरिम संविधान 2063 अनुसार नागरिकताको विषयमा जानुपर्छ भन्ने तर्क गरियो रे, बालुवाटारमा पनि त्यो तर्क दिइयो भन्ने सुन्दा मलाई आश्चर्य लागेको छ, म छक्क परेको छु। अनि नेपाली काङ्ग्रेसले नेपालको संविधानलाई मानेरै समर्थन गरेको बुझेको हुँ मैले त। अब अहिले नेपालमा सङ्क्रमणकाल भएको बेलामा 2063 सालको संविधान अनुसार अहिले नागरिकताका कतिपय विषयहरूलाई टुङ्ग्याइन्छ भन्नु यो सरासर नेपालको संविधानको अवज्ञा हो। र जुन नेपालको संविधानलाई नेपाली जनताका प्रतिनिधिहरूले 90% भन्दा बढ्ताले अनुमोदन गरेका थिए, जसमा नेपाली काङ्ग्रेसले पनि अनुमोदन गरेको थियो र तत्पश्चात त्यही संविधान अन्तर्गत हामी निर्वाचनमा गयौँ। त्यो निर्वाचनबाट नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रथम शक्तिको रूपमा आएर 7 प्रदेशमध्ये 6 प्रदेशमा बहुमतको सरकार चलाइरहेको छ, केन्द्रमा झन्डै 2/3 सरकार चलाइरहेको छ मत प्राप्त गरेर, र नेपाली काङ्ग्रेस प्रमुख विपक्षी दलको रूपमा रहेको छ। अब यदि नेपाली काङ्ग्रेसले 2063 सालको संविधान फर्केर जानुपर्छ भन्नेको कुरा तर्क दिएको हो भने म यहीँबाट पत्रकार साथीहरूको माध्यमबाट नेपाली काङ्ग्रेसलाई नेपाली जनताको तर्फबाट, सम्पूर्ण देशभक्त नेपालीहरूको तर्फबाट प्रश्न गर्न चाहन्छु, के नेपाली काङ्ग्रेस अब नेपालको संविधान जो 2072 सालमा जारी भएको थियो त्यो म मान्दिनँ भन्ने बिन्दुमा पुगेको हो? यदि अहिलेको संविधानलाई नेपाली काङ्ग्रेसले नागरिकताको विषयमा मान्दिनँ भनेको हो भने यो सरासर नेपालको राष्ट्रहित विपरीत, नेपालको स्थायित्वको विपरीत, नेपालको सार्वभौम स्वतन्त्रता र अखण्डताको विपरीत हुन जान्छ। केही केही मान्छेले तर्क दिएको मैले सुने, यदि नेपाली पुरुषसँग बिहा गरेर आउने विदेशी महिलालाई 7 वर्ष जसरी भारतले नेपाली चेलीहरू बिहा गरेर जाँदा निवेदनको लागि पर्खिनुपर्ने व्यवस्था गरेको छ, त्यस्तो व्यवस्था नेपालले गर्ने हो भने अनि त्यो विदेशबाट आएका महिलाहरूले राहदानी कसरी पाउँछन् भनेर चिन्ता गरेको मैले सुने। मलाई आश्चर्य लाग्छ। त्यसो भए नेपालबाट बिहा गरेर भारतमा गएका चेलीहरूले विदेश जानु पर्यो भने उनीहरूले राहदानी कसरी पाउँछन् त? 7 वर्षसम्म नेपाली चेलीहरूको बारेमा पिर छैन नेपाली काङ्ग्रेसलाई। तर म स्मरण गराउन चाहन्छु, यदि मान्नुहोस् हाम्रो छिमेकीको हैसियतले भारतबाट भारतीय चेलीहरू नेपालका पुरुषसँग बिहा गरेर आएका रहेछन् भने, यदि उनीहरू भारतीय नागरिक हुन् भने अनि भारतीय नागरिक भएको नागरिकताको प्रमाणपत्र उनीहरूसँग हुँदैन, उनीहरू त्यो भारतीय नागरिकको प्रमाणपत्रको माध्यमबाट उनीहरूले राहदानी लिन सक्दैनन् कि यहाँ बिहा गरेर आउने बित्तिकै त्यो नागरिकता चेतेर फाल्छन्? यदि नेपाली महिलाहरूले भारतमा बिहा गरेर जाँदा उनीहरू विदेशमा जानु पर्यो भने राहदानी आफ्नो पूर्व नागरिकताको आधारमा वा अरू कुनै आधारमा लिन सक्छन् भने अनि नेपाली पुरुषसँग बिहा गरेर आएका विदेशी महिलाहरूले किन सक्दैन? एउटा तर्क। दोस्रो, मैले धेरै देशहरूमा देखेको छु, कतिपय देशहरूले यात्रा कागज या ट्राभल डकुमेन्ट, यात्रा अनुमति पत्र दिन्छन्। यात्रा अनुमति पत्रको रूपमा पनि विदेश जान सकिन्छ। त्यसकारण यो विषय कोही मान्छेले विदेश यात्रा गर्न सक्छ कि सक्दैन, राहदानी कसरी पाउला भन्ने पिर गर्ने हो कि नेपाल जस्तो देश जो ठुला ठुला जनसङ्ख्या भएका दुईटा देशको बिचमा छ, यो देशको चिरकालसम्म अस्तित्व कसरी रहन्छ? यो देशका तराई र मधेसमा बस्ने हाम्रा दाजुभाइहरू मात्र होइन, कतिपय पहाडी र अरू जिल्लामा बस्ने मानिसहरू पनि कतै आफ्नै जिल्लामा अल्पमतमा पर्ने स्थिति नहोस्। हामी कहाँ 50-60 लाख हामी नेपाली नागरिकहरू जो अलिकति बुझेका छन्, पढेका छन्, जसका दुई हात पौरख चल्छन्, उनीहरूलाई हामी विदेश पठाउने, खाडीका मुलुकहरूमा 45 डिग्री 50 डिग्री तापक्रममा काम गर्न जाऊ भनेर हामी पठाउने र कति नेपाली विदेशमा गयो भनेर हामी गौरव गर्ने, आफ्नो देशका नागरिकलाई त्यसरी बाहिर पठाउने अनि अरूलाई नेपाल भित्र्याउने, अनि नेपालको अस्तित्वलाई यो बलियो बनाउन खोज्ने नीति हो कि यो कमजोर बनाउन खोज्ने नीति हो? त्यसकारण अब राज्य व्यवस्था समितिमा जुन छलफल भएर विदेशी महिलाहरूले नेपाली पुरुषसँग बिहा गर्दा जसरी हाम्रो छिमेकी मुलुकले 7 वर्षसम्म पर्खिनुपर्ने, त्यसपछि नागरिकताको लागि निवेदन दिनुपर्ने प्रावधान राखेको छ, हामीले त सकभर 10 वर्ष राख्नु पर्थ्यो। किनभने हामी हाम्रो छिमेकीभन्दा आकारमा धेरै सानो छौँ, जनसङ्ख्याको दृष्टिकोणले पनि हामी सानो छौँ, सार्वभौम सत्ताको दृष्टिकोणबाट त हामी समान छौँ। अब त्यति नराखे पनि 7 वर्ष राख्दाखेरि यो 7 वर्ष राख्नु हुँदैन भन्ने जसले तर्क दिन्छ त्यसले नेपालको राष्ट्रिय हितलाई गौण ठानेको ठहर छ। अब राज्य व्यवस्था समितिले यसमा विलम्ब नगरी यो नागरिकता सम्बन्धी विधेयकलाई नेपालको राष्ट्रिय हितमा पारित गर्नुपर्छ र राजनीतिक दल जो अहिले प्रमुख जिम्मा लिइरहेका राजनीतिक दलहरू छन् ती राजनीतिक दलहरूले यसमा समर्थन गरेर जानुपर्छ। केही केही मानिसहरूले तर्क गरेको मैले सुने, होइन यो त शीर्ष तहमा फेरि छलफल गर्नुपर्ने। म स्मरण गराउन चाहन्छु, जुन बेला नेपालको संविधान बन्दै थियो त्यो बेला तत्कालीन नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूको तहमा धेरै पटक छलफल भएर म ती सबै छलफलमा संलग्न छु। नेताहरूले सहमति गरेर टुङ्ग्याएको विषय हो यो। अनि नेपालको संविधान बनाएर नागरिकता सम्बन्धी विषयलाई टुङ्गो लागिसकेपछि फेरि यो शीर्ष तहमा गएर नयाँ निर्णय गर्ने भनेको के हो? यो के नयाँ कुरा कोट्याउने हो? यदि कुनै व्यक्तिले होइन 63कै संविधानतिर जानुपर्छ भन्यो कसैले 47को संविधानतिर फर्क्यौँ भन्यो भने के हुन्छ? या कसैले 2019 सालको संविधानतिर गएर नागरिकताको विषयमा जाउँ भने मिल्छ? यो मिल्दैन। नेपालको संविधान यो देशमा लागू भइसकेपछि अब नागरिकता लगायतका सबै विषयमा नेपालको संविधान अनुसार निर्णय हुनुपर्छ। हाम्रो छिमेकी देश भारतको कुरा गर्नुहुन्छ भने केही समय अगाडि भारत सरकारले भन्यो आसाममा बसोबास गरेका 40 लाख नागरिकता नभएका ती विदेशी हुन्, हामी नागरिकता दिन्नौँ। भारत जस्तो देशमा त 10 लाख 15 लाख मान्छे गयो भने पनि त्यति फरक पर्दैन, त्यत्रो ठुलो देश छ। अनि नेपाल जस्तो मुलुकमा नागरिकताको विषय खुला राख्नुपर्छ। यहाँ चाहिँ विदेशी पुरुषहरूले बिहा गर्यो भने उनीहरूलाई जति बेला पनि आउनु दिनुपर्छ। वैवाहिक नागरिकताको आधारमा सबै चिज खुला राख्नुपर्छ। अनि नेपाली पुरुषसँग बिहा गरेर आउने विदेशी महिलाहरूको लागि एक हातमा सिन्दुर, अर्को हातमा नागरिकता, अर्को हातमा मन्त्री पद। यो दुनियाँमा कहीँ छ यस्तो? यो के नेपालको हितमा हो यो नीति? यो हुन सक्दैन। त्यसकारण म सम्पूर्ण देशभक्त नेपालीहरूको तर्फबाट राज्य व्यवस्था समिति, म र म सम्बद्ध मेरो राजनीतिक दलका सबै नेताहरू र नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट गठित नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षले नेतृत्व गर्नुभएको सरकारले यति धेरै लामो समयसम्म यो नागरिकताको विषयलाई जहिले पनि उक्काएर जनसङ्ख्याको राजनीतिबाट नेपालको अस्तित्व समाप्त गर्ने जुन षड्यन्त्र खेल भइरहेको छ यसको विरुद्ध उभिनुपर्छ। अब नागरिकताको विषयलाई नेपालको राष्ट्रिय हित अनुकूल अगाडि बढाउनुपर्छ। राज्य व्यवस्थामा यसलाई अड्काउने अनि एउटा न्युज झिकेर त्यसलाई विषयान्तरित गर्ने र नागरिकताको विषयलाई जहिले पनि विवादास्पद विषय बनाउने काममा लाग्नु हुँदैन। यो नागरिकताको विषय भनेको टोली गठन गरेर यो वितरण गर्ने विषय होइन। जुन व्यक्तिलाई नागरिकता चाहिन्छ निजले राज्यसँग नागरिकता माग्ने हो, नागरिकता प्राप्त गर्ने हो। कहीँ पनि टोली बनाएर वितरण हुँदैन संसारमा। यो टोली वितरण गर्ने कुरा पनि टोल टोलमा गयो अनि त्यहाँ कसले के गर्छ, कसलाई कहाँ के मन लाग्छ भनेर यो खुकुलो बनाउनु खोजिएको। हामीले केही दिन अगाडि समाचार माध्यममा सुनिसक्यौँ, नागरिकता गलत मान्छेलाई विदेशीलाई दिइएको भनेर कतिपय मान्छे गिरफ्तारीमा परेका छन्। अब अहिले यो ऐनमा विगतमा कानुन विपरीत नेपालको नागरिक नभएका व्यक्तिलाई कसलाई नागरिकता वितरण गरिएको छ त्यहाँ आयोग गठन गर्ने व्यवस्था हुनुपर्छ र त्यो आयोगले छानबिन गर्नुपर्छ। छानबिन गरेर जसले झुट्टा विवरण पेश गरेर विदेशीहरूले नेपालको नागरिकता लिएका छन् त्यो सम्पूर्ण रूपमा खारेज हुनुपर्छ। अब मैले यसो भन्दा कसै कसैले यसलाई बङ्ग्याएर सरकारको विरोध गरेको हो, खोक्रो राष्ट्रवाद हो, कुनै उग्र राष्ट्रवाद हो भनेर कुप्रचार गर्न सक्छन्। नेपाली जनताले आफ्नो राष्ट्रमा स्वाभिमानपूर्वक बाँच्न पाउनुपर्छ। नेपालको राष्ट्रिय स्रोत साधन नेपालको हितमा प्रयोग गर्नुपर्छ। अरू ठुल्ठुला देशले जसरी आफ्नो देशको राष्ट्रिय हितलाई सर्वोपरि राख्छन्, नागरिकतामा एकदमै कडाइ गरेर आफ्ना नागरिक बाहेक अरूलाई देशभित्र आउन दिँदैनन्, हामीले त्योभन्दा खोक्रो राष्ट्रवाद हुन्छ, उग्र राष्ट्रवाद हुन्छ भने त्यसो भए संसारभरिका नागरिकता नपाएका नेपालमा आऊ, नेपालका राष्ट्रिय जलस्रोतदेखि सबै विदेशीले लैजाऊ, हाम्रो अन्तर्राष्ट्रिय सिमानामा पनि जसलाई जे मन लाग्यो त्यो गर्न पाऊ, नेपालीहरू विदेशी बढी जनसङ्ख्या भएर नेपाली अल्पमतमा पर, अनि त्यो भरिएको राष्ट्रवाद र गजब राष्ट्रवाद भने के त्यही हो? म प्रश्न गर्न चाहन्छु। नेपालको राष्ट्रिय हितमा उभिने भन्ने कुरा यो सच्चा देशभक्ति हो। नेपालको संविधानको धारा 48 ले देशप्रतिको कर्तव्य पालना गर्न सम्पूर्ण नागरिकहरूलाई निर्देशित गरेको छ। सरकारको काम त झन् राज्यको रक्षा गर्नु, नागरिकको रक्षा गर्नु, देशको स्वाभिमानको रक्षा गर्नु, हाम्रा साधन स्रोत सम्पूर्ण कुराहरू आफ्नो राष्ट्रको हितमा उपयोग गर्नु त्यो देशको कर्तव्य हुन्छ। भारतले बङ्गलादेशसँग काँडेतार लाउँछ, अमेरिकाले मेक्सिकोसँग पर्खाल लगाउँछ, अहिले चीनमा या जापान या युरोपमा ल विदेशीहरू त्यहाँ घुस्नुहोस् त, जान के अनुमति छ? अनि नेपालमा हाम्रो जस्तो देशमा हामीले आफ्नो राष्ट्रको रक्षा गर्नुपर्छ भन्दा त्यसलाई कसैले अर्को शब्दबाट हेलो होचो गर्छ भने यो यस्ता शब्द प्रयोग गरेपछि नेपाली जनताको देशभक्ति आवाज बन्द गर्न सकिएला र नेपालको चिरकालमा अस्तित्व समाप्त गर्न सकिएला भन्ने षड्यन्त्र हो। यो षड्यन्त्रको सम्पूर्ण देशभक्त नेपालीले विरोध गर्नुपर्छ। यो विषयमा मैले यति नै भने। अब जहाँसम्म अघि ऋषिजीले चर्चा गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीको एकीकरणको विषय छ, भर्खरै म यहाँहरू मार्फत सम्पूर्ण नेपाली जनता र नेपाल कम्युनिस्ट पार्टीको पार्टी पङ्क्तिलाई जानकारी पनि गराउने अवसरलाई उपयोग गर्न चाहन्छु। भर्खरै हामीले सुदूरपश्चिम प्रदेश कमिटीका पदाधिकारीको बैठक गरेर सुदूरपश्चिम प्रदेश कमिटी अन्तर्गतका 9 जिल्लाहरूमा वडादेखि लिएर माथि पालिकासम्म सम्पूर्ण एकीकरणको कामलाई सम्पन्न गरेका छौँ। जिल्ला कमिटीको एकीकरण र शपथ ग्रहणको अभियान हामीले यस अगाडि नै सम्पन्न गरिसकेका थियौँ र देशव्यापी रूपमा यो धेरै लामो समय भयो एकीकरणको कामलाई सम्पन्न गर्ने कुरा। अब यसलाई कुनै हालतमा लम्ब्याउनु हुन्न। अहिलेसम्म लम्ब्याएर हामीले ठुलो क्षति भोगिसकेका छौँ। पार्टीलाई ठुलो क्षति भएको छ, सरकारलाई पनि पार्टीलाई क्षति भएपछि स्वतः क्षति हुने भयो, पार्टी र सरकारलाई क्षति भएपछि यो देशकै नै क्षति हो। अब यसलाई कुनै पनि हालतमा लम्ब्याइनु हुन्न। जहाँसम्म जिम्मेवारीको कुरा छ, योभन्दा अगाडि हाम्रो पार्टीले एक पद एक जिम्मेवारीमा जाने भनेर यो केन्द्रीय सचिवालयले निर्देशन गरे हो, हामीले भनेको होइन। त्यसको उद्देश्य के थियो भने सरकारको काम हेर्ने व्यक्तिहरूले सरकारको काम हेर्नुहोस्, पार्टीको काम हेर्ने व्यक्तिले पार्टीको काम हेर्नुहोस् र दुवैतर्फको काम प्रभावकारी रूपमा होस् भन्ने सकारात्मक र राम्रो चाहनाबाट त्यो कुरा आएको हो। अहिले पनि हामीले त्यो काम गर्न सक्यौँ भने पार्टी र सरकार दुवैतर्फको काम प्रभावकारी रूपमा अगाडि बढ्छ भन्ने मेरो पनि मान्यता रहेको छ। त्यसकारण मैले हामी कार्यविभाजन गर्दा यतातर्फ ध्यान दिउँ भन्ने कुरा भन्दै आएको छु। त्यसको साथसाथै हाम्रो पार्टीको केन्द्रीय तहमा पोलिट ब्युरोको गठन हुन बाँकी छ। पोलिट ब्युरोको गठन छिटोभन्दा छिटो गर्ने, केन्द्रीय कमिटीका बैठक बोलाएर सामूहिक विवेक बुद्धिबाट यो देशलाई सशक्त बलियो बनाउने र जनताका इच्छा आकांक्षाहरू पुरा गर्ने दिशातर्फ अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ। अब यो सरकारका कामका सन्दर्भमा म एक दुईटा कुराहरू मात्र गरेर मेरो भनाइलाई टुङ्ग्याउन गइरहेको छु। मैले केही समय अगाडि भारतका परराष्ट्र मन्त्रीको नेपालमा भ्रमणको अवसरमा नेपाल सरकार र भारत सरकारका दुई मन्त्रीको बैठकबाट भएका निर्णयहरूमा कोशी उच्च बाँधको कामलाई अगाडि बढाउने भन्ने अर्थ लाग्ने गरी निर्णय भएको मैले भेटेँ र त्यसको साथसाथै माथिल्लो कर्णाली आयोजनाको कामलाई अगाडि बढाउनुको लागि वित्तीय व्यवस्थापनको काम सम्पन्न छिटो गर्नुपर्छ भन्ने भाषा पनि त्यहाँ लेखेको मैले भेटेँ। त्योभन्दा अगाडिका अनौपचारिक छलफलमा अब यो कोशी उच्च बाँध नेपालको राष्ट्रिय हितमा नभएको हुनाले यो सम्बन्धी सबै कार्यालय पनि बन्द हुन्छन्, यो सम्बन्धी कुरा पनि यसको अध्ययनै बन्द हुन्छ भनेर मलाई भनिएको थियो। तर यसमा फेरि यो उल्लेख भएर आएको छ, धेरै विज्ञहरूले प्रश्न के पारिसक्नु भएको छ भने कोशी उच्च बाँध नेपालको राष्ट्रिय हितमा छैन, त्यसले पूर्वका 9